नमस्कार। आज चाहिँ एउटा सानो विषयमा साना साना कुराहरूमा थोरै मात्रै केही भनौँ कि भन्ने विचार आएर यहाँ अगाडि उपस्थित भएको छु। कुरा के हो भने नेपालमा भइरहेको त्यो USAID जुन अमेरिकाले दिने सहयोगको एउटा सहयोग संस्था हो, जसले नेपालमा धेरै लगानीहरू गरेको थियो। जुन लगानीको बारेमा पहिला पहिला पनि फाटाफुट्टा फाटाफुट्टा कुराहरू आउँथे, तर त्यति आधिकारिक थिएनन्। जस्तो महजोडीको कुरा आउँछ, उनीहरूले पनि USAIDबाट धेरै रकमहरू खाएर नेपालमा चाहिँ नेपाल र नेपालीको हितभन्दा बाहिर गएर काम गरे भन्ने कुराहरू पनि पहिला पहिला आउँथ्यो, आएको थियो। धेरै पहिले मैले एउटा न्युज पढेको थिएँ mysansar.com भन्नेमा। उनीहरू अमेरिका गएको बेला उनीहरूले जुन USAIDबाट पैसा खाएर नेपालमा के हुनुपर्छ के हुनु पर्दैन भनेर भनेका थिए र त्यहाँ उनीहरूले सबै अमेरिकामा रहेका नेपालीहरूसँग हामीबाट गल्ती भयो माफी पनि पाऊँ भनेर मागेका थिए। त्यसपछि उनीहरू नेपाल आएपछि धेरै धेरै रूपमा चाहिँ निष्क्रिय रूपमा रहन थालेका थिए। त्यसरी नै अरू पनि धेरै संस्थाहरू जसले नेपालमा एनजिओ आइएनजिओ चलाएर हामी नेपालीहरूको घर घरमा के कार्यक्रमहरू लिएर गएर, साना साना कार्यक्रमहरू लिएर गएर ठुला ठुला एडहरू खाएर बसेका थिए। अब यो उताबाट बन्द गरेपछि अब गर्ने के? मूलमा पानी सुकेपछि अब खोलो त यसै सुक्ने भयो, खोलामा भएका माछाहरू छटपटाउने भए, मर्ने भए। अब त्यही हुँदैछ नेपालमा पनि। नेपाल सरकार त बोलेको छैन, किनकि किन बोल्दैन भने जस्तै मान्नुहोस्, संविधान बनाउने बेलामा नेपालमा चाहिँ धर्मनिरपेक्ष भनेर आयो, जुन कुरा न माओवादीले कहिले त्यत्रो 10-15 सालको लडाइँ गर्दाखेरिमा भनेको थियो, न एमाले कुनै पनि उखान टुक्कामा भनेको थियो, न काङ्ग्रेसले कहीँ कहीँ भनेको थियो। तर संविधान लेख्ने बेलामा लेखिएर आयो, तर किन आयो, रातारात कसरी आयो भन्ने कुरा पनि अब अहिले प्रश्नको रूपमा अगाडि तेर्सिएको छ। यसको जवाफ कसले दिने? अब सबै यति सबै हुँदा पनि नेपाल सरकार चाहिँ चुप लाएर सुनेको नसुनै, अब भएको नभई, ए यस्तो के हो, हुन्छ यस्तो नै हुन्छ र भन्ने तरिकाले उनीहरू बसेका छन्। तर चाहिँ यो कुराहरू सबै ठिकै हो, तर चाहिँ हुनु नहुनु अर्कै कुरो हो। तर नेपालमा चाहिँ यो भयो, जुन अर्को अमेरिकाले यसमा एक्सन लिँदा यसलाई यो संस्थालाई पनि मन्त्रालयको विभागको अन्दरमा लगेर सबै कुराहरू कन्ट्रोल गरिदिँदा नेपालमा पनि शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा जुन लगानीहरू भएका छन् ती कुराहरू प्रभावित हुँदैछन्। र के कुरा के भने नेपाल सरकारले अब उताबाट यसो भयो, अब यताबाट यसो गरौँ, हामी पनि यस्तो गरौँ, हामीलाई यो गरौँ भन्ने कुराहरू कहिले पनि सोचेको पनि छैन। किनकि नेपाल सरकारले नेपाल र नेपालीको हितमा कसरी कार्यक्रम ल्याउने, कुन कार्यक्रमले नेपालीको हित हुन्छ भन्ने कुराहरू कहिले पनि सोच्दैन। जस्तो मान्नुहोस्, महँगी बढेको छ। महँगी किन बढेको छ? हामी यो विदेशमा बस्ने हामीहरू सबैजना जान्छौँ, गएर नेपालमा गएर केही गर्न खोज्छौँ। जस्तै कृषि पेसा गर्न लाग्यौँ भने हाम्रो कृषि पेसाको गरेको चाहिँ मूल्य चाहिँ आउँदैन। आउँदैन भन्नाले अब कसो भने त्यो अब सिजनल खेतीहरू हुन्छन् प्रायः जसो कृषिमा। जब सिजनल खेती गरिँदाखेरि सिजनल सबैजनाको एकैचोटि हुँदाखेरि त्यसले बजार पाइँदैन, मूल्य पाइँदैन, सबै कुराहरू पाइँदैन। तर सरकारले यसमा के गर्नुपर्छ भने अब किन कसो भयो, अब जस्तै कुन ठाउँ के हुन्छ, कुन ठाउँ के हुन्छ, त्यो सबै कुराहरू वर्गीकृत गरेर यो ठाउँमा यो खेती गर, यो ठाउँमा यो खेती गर भनेर एउटा योजनाबद्ध रूपमा आउने हो भने कृषि पेसा चाहिँ राम्रो छ। र फेरि सीमापारीबाट भारतीयहरूले उत्पादन गरेका जुन सब्जीहरू छन् तिनीहरू नेपालभित्र पस्नको लागि अलिकति कडाइ गर्ने, कस्तो किसिमको सब्जी हो, किन हो, त्यो नेपालमा ल्याउन पर्ने हो कि होइन, छुट्याउने, यी कुराहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। तर चाहिँ अब हाम्रो सरकारले यी कुराहरू गर्दैनन्, हाम्रा सरकारमा बस्नेहरूले कुराहरू सुन्दैनन्, देख्दैनन्। देखेर पनि नदेखेका हुन् कि, सुनेर पनि नसुनेका हुन् कि, बुझेर पनि नबुझेका हुन् कि, त्यो चाहिँ हामीलाई थाहा हुँदैन। अब नेपालमा सिजन भन्छ, अब जस्तै नेपालमा जस्तै काउलीको खेती, काउली अब सिजन उत्पादन सुरु भएपछि अनि नेपालमा आफ्नै देशको उत्पादनले आफ्नै नेपाललाई धान्छ भने त्यति बेला फेरि भारतबाट पनि उत्तिकै मात्रामा फेरि नेपाल भित्राइन्छ। तर के हो, यो कुराहरू बुझ्न गाह्रो, बुझ्न सकिन्न। अब कुरा गर्दा गर्दै के भने नेपालमा जुन युएसएआइडीबाट लगानी भएका एनजिओ, आइएनजिओ, सरकारी कार्यक्रमहरू सबै प्रभावित हुँदै भए। अब सरकारले आफ्नो मातहतका कर्मचारीलाई त अब सबै कुराहरूमा दायाँ बायाँ मन्त्रालय सार्ला, यताउता गर्ला, तर आइएनजिओ, एनजिओ त्यसमा काम गर्ने सबैजना सबै कर्मचारीहरूको भविष्य चाहिँ के हुन्छ मैले चाहिँ बुझ्दिनँ यो कुराहरू। यसरी नै सबैले बुझिदिनुहोस् कि हाम्रो नेपालमा पनि विदेशीहरूले दिएको सहयोगबाट अनौठा अनौठा कार्यहरू हुँदा रहेछन् भन्ने कुरा यसबाट प्रमाणित भएको छ। हामी नेपालीलाई चाहिँ नकारात्मक वा सकारात्मक दुवै किसिमका कामहरू यो आर्थिक सहयोगले गर्दो रहेछ भन्ने कुरा पनि अब बुझ्नु पर्यो। तर के गर्नु, हाम्रा देशका नेताहरू, हाम्रा देशका सञ्चालकहरूले कुराहरू बुझ्दैनन्, बुझेनन्। त्यसैले मेरो एउटा कामना छ, उनीहरूलाई सद्बुद्धि मिलोस्, उनीहरूले नेपाल र नेपालीको हितलाई सर्वोपरि ठानुन्। नेपाल रहे हामी नेपाली रहन्छौँ भन्ने जुन कहावत छ, जुन भनाइ छ, यसलाई चाहिँ उच्च प्राथमिकतामा राखुन्। यही मेरो कामना भन्दै यहाँहरूसँग बिदा माग्छु। र यो मेरो च्यानल जेटी सक्सेस फ्याक्टर्सलाई हजुरहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र यहाँ मैले कुरा गर्दा कतिपय कुराहरूमा अप्ठ्यारो लाग्छ हजुरहरूलाई, त्यसमा पनि कमेन्ट गरिदिनु होला र सुधार्ने मौकाहरू दिनुहोला। किनकि हामीहरू सबैजना एक आपसमा मिलेर हातेमालो गर्दै अगाडि बढ्ने हो, संसारको रीत त्यस्तै छ भन्दै बिदा माग्छु। धन्यवाद।